जाल झेल।
हेर न ऋतु, आज त हाम्रो कलेजमा मिनालाई एउटा केटाले हेरिरहेको थियो नि।
को केटा हो र? कुन चाहिँ केटाले हेरेछ मिनालाई?
उही के हाम्रो कलेजको सागर। हे नचाहिने कुरा नगर न तिमीहरू।
ए हो र, मलाई पनि त्यस्तै शङ्का लागिरहेको थियो नि।
हो त, हो त। ए ल ल, मेरो त घरमै आयो, तिमीहरू राम्रोसँग जाऊ है।
ए ल ल, बाई।
ल ल, बाई।
हस्।
हेर न ऋतु, मिनाको त साँच्चीकै लभ परेको जस्तो छ नि, त्यो त लजाएर गई त।
खै मलाई पनि त्यस्तै लाग्दैछ।
हो त है।
हो नि।
उफ, जिन्दगीभरि साउकै काम गरेर खानुपर्ने, यसरी खै कसरी जिन्दगी चल्ला र? साउको काम गरेन भने खान पुग्दैन, साह्रै दुःख। नगरौँ भने के हुँदैन। सायद यो पापी पेट नभइदिएको भए पनि सुखै हुन्थ्यो होला।
ओए हर्की खेता राम्रो खानु है।
हस् मालिक, खनिरहेको छु।
ल आजको काम सक्यो अर्के, आजको ज्याला ल। अब काम परे म बोलाउँदै गर्छु, आउँदै गरेर नि बेला बेला म बोलाएपछि।
हुन्छ, हस् मालिक, हस्।
यी मान्छेहरू पनि कस्ता खालका हुन् भने अलिकति मनमा धर्म त हुनुपर्छ नि। बाटो बाटोमा काँडा राखेर खै के गर्न खोजे हुन् पनि। आजभोलिको जमाना, हुन त कलियुगको जमाना भन्छन्। धर्म कर्म गर्ने दिन त गइहाले, फेरि यहाँनिर फेरि अर्को काँडा पनि राख्नु छ क्या। कसले बुझाउने हो पशु जस्ता मान्छेहरूलाई? जिन्दगी गाह्रो छ। आज चाहिँ बहिनीलाई घरमा गएर खुसी पार्ने दिन पनि आयो। जस साउले भने जति पैसा दियो, खुसी लाग्यो। घरमा दाल चामल सकिया छ भन्दै थियो।
यसो जाँदाखेरि दाल चामल लगेर चाहिँ जानु पर्ला।
ओइ आँखा देख्दैनस्?
सरी, नरिसाउनु न हजुर, कहिलेकाहीँ यस्तै हुँदो रहेछ। लिनु न हजुरको किताब।
कस्ता कस्ता खालको मान्छेहरू भेटिन्छन् बाटोमा। हिँड्नु नि त। मेरो त घर पनि आयो, राम्रोसँग जाऊ ल।
ए ल हुन्छ।
छोरी तिमी आयौ?
हजुर आमा आएँ।
ल अब भोक लाग्यो होला, अब बस्दै गर, म खाना बनाउँछु है त।
हस् आमा हस्। ओइ आँखा देख्दैनस्?
सरी, नरिसाउनु न हजुर, कहिलेकाहीँ यस्तै हुँदो रहेछ।
कस्ता कस्ता खालको मान्छेहरू भेटिन्छन् बाटोमा।
छोरी, ए छोरी, छोरी किन नबोलेको, के भयो?
हजुर।
के भयो आजभोलि त के हो? आज 2-3 दिन भइसक्यो, निकै सिरियस छ। पहिला पहिला त्यस्तो हाँस्ने उ गर्ने मान्छे के भइराखेको छ आजभोलि?
होइन आमा, केही भएको छैन, म ठिक छु।
होइन, कतै केही परे जस्तो लाग्यो मलाई।
होइन होइन, त्यस्तो होइन, अलि पढाइको प्रेसरले गर्दा।
हेर है, इज्जतको पनि ख्याल राख्नु नि। अहिलेको जमानामा अब पढ्न त गएको छ, पढ्न जाने भन्दा भन्दै फेरि छन् कि क्या
होइन त्यस्तो होइन, अब पढाइको प्रेसरले गर्दा अलि टेन्सन भएको थियो आमा, त्यस्तो केही होइन।
हो? खाना पाकिसक्यो, ल अब खाना खान आऊ।
हस्।
दाइ आउनुभयो?
आए बहिनी।
ए
ओइ आँखा देख्दैनस्?
अनु बहिनी,
हजुर दाइ।
पानीले त।
ए हुन्छ। दाइ आज हजुरको अनुहार अँध्यारो देख्छु नि, के भयो? काम गरेको ठाउँमा पैसा दिएन र?
त्यस्तो होइन बहिनी, कामको थकाइले होला।
सधैँ उज्यालो देखिने अनुहार आज अँध्यारो देखिरहेको छु त मैले, कामको थकाइ त होइन होला।
यहाँ यस्ता कुराहरू छोड्दे बहिनी, बरु खाना बनाउनुतिर लागौँ।
होइन दाइ, तपाईँ थाकेर आउनु भएको होला, आराम गर्नु, म बनाउँछु खाना।
हस्, हुन्छ नि त।
जस्ता जस्ता खालको मान्छेहरू भेटिन्छ नि।
चिया खाने बेला पनि भइसक्यो, अब उज्यालो पनि भइसकेछ। अब खोइ आज कलेज पनि नजाने रहेछ कि के हो, यस बेलासम्म पनि नउठ्ने। छोरी छोरी के हो आज कलेज नजाने हो?
हजुर मम्मी,
के भयो आज यस बेलासम्म सुतिराखेको छ, कलेज जाने बेला भएको छैन कि क्या हो त आज त? चिया कुन बेला खाने हो चिया, अनि कलेज कुन बेला जाने त?
जाने हो,
ल ल ल ल ल उठा उठा उठा, अब कलेज जाने बेला भइसक्यो।
अब जाने नि आमा।
चिया रेडी भइसकेको छ, अघि नै तातो भएर नि सेलाइसकेछ। फेरि यस्तो अल्छी पाराले त कसरी कलेज जाने?
हजुर हुन्छ,
दाजु अफिस पुगेर फर्किने बेला भइसक्यो, छोरीको बहिनीको पारा यस्तो छ, सुत्या छ सुत्या छ, कस्तो निन्द्रा हो।
जान्छु नि आमा। अब ल म गएँ, मुख धुन जान्छु ल।
ल ल ल अब त्यहाँ मुखसुख धोएर अब रेडी भइहाल्ने छिटो। ल छिटो गर है, ल ल ल छिटो छिटो छिटो। यहाँ चिया पनि रेडी भइसक्यो। ल अब फेरि तातेर पनि सेलाउने बेला भइसक्यो। ल उठिहाल उठिहाल, ल पानी बाहिर छ, धारो नि सुक्ने बेला भइसक्यो, यस बेला सुत्ने हो त?
ए
छोरी मान्छेको त एउटै ऊ भएन आज त। यहाँ खै के हो के हो यो छोरीहरू भन्ने कुरा त।
ए ल आमा, म कलेज गएँ ल।
ल चिया खाएर जाने पहिला, अब यो समाउने कहाँ ढिला नि, अब चिया अलिकति खाएर अनि त्यहाँबाट अब जाने कलेज गएर छिटो गरेर आउने नि, फेरि बाटोमा अल्मलिएर ऊ गरेर मोबाइल चलाएर हिँडेर हुन्न नि।
ए ढिलो भइसक्यो भने के? ए ल हस् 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 हस्। ए म गएँ। ए ल ल, बाई बाई, म गएँ ल।
ल ल ल।
ऋतु आज क्याम्पस जाने होइन, ढिला भयो त।
जाने ल, सरी ल, ल ल ढिला भयो नि है। होइन नि रो, आज मिना किन कलेज नआयो र?
है घरमा काम छ भन्दै थियो,
ए हो र, अस्तिको कुराले रिसाएर नआए त होइन नि,
खै हुन सक्छ है।
त्यत्तिकै जिस्काइयो है।
नजिस्काउनु पर्थ्यो हामी पनि है।
हो नि। ए छोडिदिनु भयो, अब जिस्काए त होइन होइन, भइहाल्यो त।
त्यो केटालाई कुटेर गल्ती गरे जस्तो छ नि,
ए के गल्ती हुनु, ऊ ठोकिन आयो हो नि त म हुने
होइन? गल्ती गरे जस्तो छ,
है, मलाई त त्यस्तो लाग्दैन।
माफी माग्नु पर्छ है ऋतु,
ए आज त नमाग्ने हो म। होइन उसले पनि, उसले गल्ती गरेको थियो नि त, अनि उसको सजाय भोग्यो नि त उसले।
आजै माग्नु पर्छ नि त, माफी त माग्नै पर्छ ऋतु, बिचरा काम गरेर आएको मान्छे है, कति इमान्दार मान्छे,
ए माग्दैन हो म माफी साफी, ऊ ठोकिन आयो नि त।
माग्नुपर्छ, माग्नुपर्छ नि माफी, बिचरा काम गरेर खाने मान्छे।
ए ल ल, भोलि मागिदिउँला नि त माफी।
भोलि हुँदैन, आजै भेटेर माफी माग्नुपर्छ।
अब आज चाहिँ कहाँ चाहिँ भेटिन्छ होला त्यो?
हिजोकै बाटोमा होला नि त।
ए ल ल हुन्छ नि त, कुरिदिउँ, आयो भने माफी माग्ने होइन। अब आउँछ कि आउँदैन, भेट्न गाह्रो पर्छ होला नि त।
त्यसो भनेर कहाँ हुन्छ, जसरी भए पनि कुरेर भए पनि माफी माग्नुपर्छ।
हामी यहाँ कुरेर बस्दा के ऊ आउला त?
आउँछ होला नि, हिजोकै बाटोमा छ होला।
ल ल कुरिदिउँ न त।